Hey guys, welcome back. So आज मसँग चाहिँ जेकोको J6 गाडी छ। यो गाडी चाहिँ नेपालमा पाइने इभीहरूमा अफरोड इभी भनेर चिनिन्छ र यो गाडी चाहिँ रियर व्हिल ड्राइभमा हो, पछि चाहिँ अल व्हिल ड्राइभमा पनि आउने कुरा छ। अब यो गाडीको अफरोड टेस्ट चाहिँ हामीले धुलीखेलमा गरिसकेको थियो, डर्ट टेम्पलमा। फ्यु मन्थ्स ब्याक चाहिँ कम्पनीले नै एउटा इभेन्ट अर्गनाइज गरेको थियो, त्यहाँ चाहिँ हामीले गएर टेस्ट गरेको थियौँ। I also got the opportunity to drive it त्यति बेला। And if you guys haven't watched that video, त्यो भिडियो नि गएर हेर्नु होला। It's about Jaecoo J6 in off road. अब कुरा गरौँ यो गाडीको, द जेको J6। यो गाडी चाहिँ अलिअलि सुजुकी जिम्नी बक्सी डिजाइनको जस्तो देखिन्छ। यो गाडी नेपालमा आउनुभन्दा अगाडि मैले अनलाइनहरूमा हेर्दाखेरि चाहिँ यो गाडी आउने कुरा छ भनेर थाहा भएपछि फोटोहरू हेर्दाखेरि चाहिँ यो गाडी अलिकति ठुलो साइजको हुन्छ जस्तो लागेको थियो, बट then त्यो चाहिँ होइन रहेछ। It's a bit small, मैले सोचेको भन्दा चाहिँ स्मल हो। यो गाडी चाहिँ नेपालको बाटोहरूको लागि चाहिँ पर्फेक्ट साइज छ, एसयुभी भए पनि। अब यो गाडीको साइजको कुरा गर्नुपर्दा चाहिँ लेन्थ चाहिँ 4.4 मिटरको हो, ब्रेथ 1.9 मिटर र हाइट चाहिँ 1.6 मिटर हो। सो ग्राउन्ड क्लियरेन्स चाहिँ 200 एमएमको हो र व्हिल बेस चाहिँ 2715 एमएमको हो। अब अफ रोड गाडी भनेर चिनिसकेपछि चाहिँ ग्राउन्ड क्लियरेन्स मात्रै होइन कि व्हिल बेसले पनि एकदम मेजर पार्ट प्ले गर्छ। अब सुरु गरौँ अगाडिको लुक्सबाट। तपाईँले याद गर्न सक्नुहुन्छ, सबै बक्सी लुक्स छ, डिआरएल आइसेपमा छ, म्याट्रिक्स एलइडी हेडलाइट्स पनि हो यो, लङ ग्रिल डिजाइन, क्यामेरा अगाडि पनि छ for 360 degree surround camera, अन्त quality is also really good. र यो प्लास्टिक एग्रेसिभ बम्पर डिजाइन पनि राखेको छ अनि त्यसमा चाहिँ सेन्सर्सहरू पनि छ। सो बनेट खोलेर हेर्दा चाहिँ फ्रङ्क छैन यो गाडीमा, it's fully covered. अब यो फुल्ली कभर्ड हुनुको रिजन चाहिँ जहाँसम्म लाग्छ अफरोड गाडी भनेर चिनिएको छ यो गाडी, अफरोड गर्दाखेरि धुलोहरू धेरै नछिरोस् भनेर होला। That might be the reason. अब कुरा गरौँ यो गाडीको साइड प्रोफाइलको। साइड मिरर्स पनि बडीकै कलरमा छ, बाहिरपट्टि मजाले देखिने गरी साइड लाइट्स पनि छ र क्यामेरा पनि छ 360 सराउन्ड क्यामेराको लागि। फ्लस डिजाइनको डोर ह्यान्डल्स पनि छ र welcome पडल ल्याम्प पनि छ। चारवटै चक्कामा डिस्क ब्रेक्स छ भने यो चाहिँ 18 इन्चको चक्का हो। चार्जिङ पोर्ट खोल्नलाई पनि पावर डोर्स दिएको छ र यो भित्रको यो स्विच थिच्यो भने यो पनि आफै क्लोज हुन्छ। अब यसमा चाहिँ एसी चार्जर र डिसी चार्जरको पोर्ट दिएको छ। 7.2 किलोवाटको चार्जरले चार्ज गर्नुभयो भने चाहिँ धन्न धन्न 10 घन्टामा फुल चार्ज हुन्छ भए चाहिँ फास्ट चार्जर युज गरेर चार्ज गर्नुभयो भने चाहिँ 30 टु 80% आधी घन्टामा हुन्छ। सो यो गाडीको यो लगाइदिउँ एन्ड यो एउटा बटन थिचेर पनि अटोमेटिकली सट हुन्छ। सो अब कुरा गरौँ गाडीको ब्याक प्रोफाइलको। यो टपको नि ब्रेक लाइट्स नै हो, ब्याक लाइट नि आइसेपकै छ अनि यो साइडको चाहिँ टर्निङ लाइट हो, वाइपर नि दिएको छ। यदि तपाईँले याद गर्नुभएको छ भने पहिला पहिलाको 4x4 गाडीहरूमा चाहिँ पछाडि स्पेयर टायर पनि झुन्डाउने डिजाइन आउँथ्यो नि, मेरो गाडी पनि छ। अनि स्पेयर टायर कभर हुन्थ्यो कि त कपडाले बनाएको कि त हार्ड कभरमा। सो मेबी त्यो 4x4 feel दिनलाई होला यो डिजाइन गरेको पछाडिपट्टि, that's just my guess. यसमा पनि I design छ अनि यो खोल्नलाई चाहिँ यो प्रेस गर्नुपर्छ। There is some space inside सामान स्टोर गर्नलाई, तर यसको लिमिट चाहिँ जम्मा 10 केजी हो। पछाडि खोल्न चाहिँ यो डोर ह्यान्डल्स छ which opens using this push button र यो खोलेपछि डिक्कीको स्पेस चाहिँ 264 लिटर्सको हो। साइजको गाडीको लागि त्यति स्पेस भनेको राम्रो हो र त्यो ब्याक सिट्स नि फोल्ड हुन्छ, जुनले गर्दा चाहिँ अझै धेरै स्पेस पाउनुहुन्छ, which is really good. यहाँ मुनि चाहिँ अझै अलि धेरै स्पेस छ र डोरमा नि सम स्पेस छ। अब कुरा गरौँ इन्टेरियरको। यो गाडीमा स्टियरिङ माउन्टेड कन्ट्रोल्स आउने भइहाल्यो, यो अब आजकल जुनै गाडी पनि नर्मल भइसक्यो। यो दुइटाले चाहिँ भोल्युम कन्ट्रोल गर्ने यताउता हो, बट then यसबाट एउटा सेटिङ्स मिलायो भने यो बटनले त्यो मिरर एडजस्ट गर्न मिल्छ र यो बटनले चाहिँ त्यो मिरर एडजस्ट गर्न मिल्छ। त्यो चाहिँ तर यताबाट पहिला सेटिङ्स मिलाउनु पर्ने हुन्छ। अनि यसको गियर लिभर चाहिँ यहाँ दिएको छ र टर्निङ लाइट वाइपरहरूको सेटिङ्स चाहिँ यता दिएको छ। यो गाडीमा 9.2 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर छ र 15.6 इन्चको इन्फोटेनमेन्ट सिस्टम पनि दिएको छ र यो चाहिँ टच स्क्रिन पनि हो। And again this is buttonless design. तपाईँले मेरो पहिलाको भिडियोहरू हेरिरहनु भएको छ भने तपाईँलाई थाहा होला, मलाई चाहिँ बटनलेस डिजाइन गाडीहरू खासै मन पर्दैन, but that's just my personal preference. गाडीको अलमोस्ट सबै कुरा यति भित्रबाटै कन्ट्रोल हुने हो। युएसबी पोर्ट्सहरू नि भइहाल्यो, यहाँ मुनि पनि केही स्पेस छ र यो स्टडी ह्यान्डल बार्स पनि दिएको छ। यो चाहिँ वायरलेस मोबाइल चार्जर हो। यो भेन्ट्स, यो तपाईँले फोन चार्ज गरिरहनु भएको बेलामा फोन नतातोस् भनेर एसी भेन्ट्स पनि दिएको छ। यो साइड चाहिँ चार्जर होइन, फोन राख्नलाई ठाउँ मात्रै हो। र यो गाडीमा मलाई एउटा मन परेको कुरा चाहिँ तपाईँले फोन चार्ज गरिरहनु भएको बेलामा ढोका खोलेर झर्न लाउनु भयो भने चाहिँ यसले वार्निङ दिन्छ, फोन नबिर्सिनु भनेर एउटा वार्निङ पनि दिन्छ। Okay, so right now my phone is charging. त्यो वायरलेस चार्जिङ प्याडबाट फोन चार्ज भइरहेको छ। अनि सुरुमा नोटिस गर्नुभयो होला एउटा स्लोली हुँ गरेर एउटा आवाज आएको, त्यो आवाज चाहिँ एसी भेन्ट्सबाट हावा आएको हो फोन कुल डाउन गर्नलाई। र यदि मैले अब फोन चार्जमा राख्दा राख्दै बिर्सिएर मैले ढोका खोलेँ भने गाडीले यस्तो भन्छ।
My dear owner, the cell phone is charging. Don't forget to take it with you.
र ठ्याक्कै यो सँगै यहाँनिर कप होल्डर्स पनि दिएको छ र यहाँ बिचमा चाहिँ कन्सोल बक्स भइहाल्यो। मैले चाहिँ यो थिचेर यसरी खुल्छ जस्तो लागेको थियो, त्यस्तो होइन रहेछ, यस्तो रहेछ। र यहाँ नि कुल बक्स दिएको छ, जुन चाहिँ मलाई जहाँसम्म लाग्छ यो एसी अन हुँदाखेरि मात्रै एसी अन गर्दा मात्रै चल्छ जस्तो लाग्यो। र यदि तपाईँले नोटिस गर्नुभयो भने यो स्टियरिङमा पनि I design दिएको छ। अब यो ढोकाको कुरा गर्नुपर्दा चाहिँ these all are power windows। Door प्याडमा speakers पनि दिएको छ र ढोका खोल्नलाई चाहिँ पहिलाको जस्तो ट्रेडिसनल डोर ह्यान्डल्स छैन। Push of a button and the door opens। अब यो गाडीमा चाहिँ तिनवटा डिफ्रेन्ट ड्राइभिङ मोड्सहरू छ, इको, नर्मल, स्पोर्ट। तपाईँले कस्टम पनि गर्न सक्नुहुन्छ। अब कस्टम समेत गर्ने हो भने चाहिँ चारवटा भयो, तर नर्मली तिनवटा भयो। सो यो गाडीमा चाहिँ अर्को एउटा कुरा देखाउन चाहन्छु, रेस्ट मोड पनि छ, पेट मोड पनि छ र ट्रेलर मोड पनि छ। यो गाडीमा चाहिँ छवटा एयरब्याग छ र चारवटै सिट्स भेन्टिलेटेड सिट्स हो। सो यता हेर्नुभयो भने यहाँनिर एम्बियन्ट लाइटिङ बलिरहेछ, अहिले चाहिँ देख्दैन, बट then रातिको टाइममा चाहिँ राम्ररी देख्छ। डोर्समा पनि छ र यहाँ एसी भेन्ट्समा पनि छ। यो गाडीमा चाहिँ मलाई अर्को एउटा मन परेको फिचर भनेको चाहिँ, let's say इक्जाम्पलमा कतिवटा गाडीहरूमा हामीले राइट टर्निङ लाइट दिएपछि यहाँ चाहिँ अटोमेटिकली 360 सराउन्ड क्यामेरा पनि एक्टिभेट हुन्छ र वान पार्ट अफ the स्क्रिनमा चाहिँ राइट साइडपट्टिको नि क्यामेरा एक्टिभेट हुन्छ, सो that त्यो टायरतिरको भ्यू अझै क्लियर होस् भनेर। बट then यसमा एउटा मलाई मन परेको कुरा चाहिँ मैले राइट घुमाउने बित्तिकै अटोमेटिकली देखाउँछ। यो गाडीमा चाहिँ टर्निङ लाइट दिनु नि पर्दैन, मैले राइट अर लेफ्ट घुमाउने बित्तिकै अटोमेटिकली क्यामेरा एक्टिभेट हुन्छ। त्यो एउटा चाहिँ मलाई अलिकति राम्रो लाग्यो यो गाडीको। क्यामेरा पनि एकदम राम्रो क्वालिटीको छ। यसमा 2D र 3D भनेर सेलेक्ट गर्न मिल्छ। अब चाहिँ म ब्याक सिटमा छु। ब्याक सिट चाहिँ मलाई त्यति कम्फर्टेबल चाहिँ लागेन, अनकम्फर्टेबल पनि होइन, तर मैले सोचेको जस्तो कम्फर्टेबल पनि लागेन। So doors, it's almost the same as front। Power windows भइहाल्यो, ढोका खोल्नलाई यो बटन भइहाल्यो, स्पिकर्स भइहाल्यो त्यहाँ, अनि यहाँ स्पिकर्स भइहाल्यो। अब यो बटन चाहिँ के रहेछ भनेर सोचेको थिएँ। यो बटनले चाहिँ स्पिचबाटै अर्डर गर्न मिल्ने गाडीलाई, जस्तै open the windows, close the windows, त्यो गर्न मिल्दो रहेछ। तर यो गाडीमा चाहिँ अहिले एक्टिभेट भइसकेको छैन रहेछ।
Please continue.
See, like that। अब यो गाडीमा एक्टिभेट नहुनुको नि रिजन चाहिँ छ होला, because यो गाडी भन्सारबाट आउने बित्तिकै it was the company provided me for the review। अनि यो गाडीको चाहिँ अझै पिडिआई गरेको छैन, मेबी त्यो रिजनले पनि होला। यहाँ माथि लाइट्स भइहाल्यो, ह्यान्डल बार, यो वेलकमिङ सिट्स हो, आफै पछाडि आउँछ, त्यही भएर सबभन्दा पछाडिको सेटिङ्समा भएर होला। I'm almost 6 feet, yet there is more space, त्यही भएर लेग रुम चाहिँ इनफ हो। यहाँ बिचमा एसी भेन्ट्स भइहाल्यो पछाडिको लागि, तल युएसबी पोर्ट्सहरू भइहाल्यो। So if you pull this down, पछाडि प्यासेन्जरलाई पनि आर्मरेस्ट भइहाल्यो र there's cup holders as well। So if you guys see this, यो गाडीमा चाहिँ एकदमै ठुलो, a very huge size panoramic sunroof पनि दिएको छ। अब finally let's talk about the battery capacity। यो गाडीको ब्याट्री क्यापेसिटी चाहिँ 65.69 किलोवाटको हो र मोटर क्यापेसिटी चाहिँ 135 किलोवाटको। यो गाडीको मोटर चाहिँ ब्याक साइडतिर छ, त्यही भएर this is a rear wheel drive car। अब यो गाडीले दिने रेन्ज भनेको चाहिँ एभरेजमा 400 किलोमिटर हो, that depends on driving behavior as well। अनि this vehicle, this ride, it goes from 0 to 100 in 10.5 seconds। यो गाडीलाई चाहिँ कम्पनीले Nepal's first ever premium off-road EV भनेर चिनाएको छ। अब यो गाडीको प्राइस कति त? It's ₹69,99,000। यदि तपाईँले मलाई इन्स्टाग्रामहरूमा फलो गर्नुहुन्छ अर मेरो प्रिभियस भिडियोजहरू हेर्नुभएको छ भने तपाईँलाई यो थाहा हुन्छ कि मलाई चाहिँ गाडी चलाउँदाखेरि एकदमै गीत सुन्न मन लाग्छ। र मैले भर्खरै यो गाडीको म्युजिक सिस्टम पनि चेक गरेँ। गाडीको साउन्ड सिस्टम चाहिँ त्यस्तो खतरा चाहिँ होइन, बट then झुर पनि छैन। It is pretty good, it is pretty decent, राम्रो चाहिँ हो। तर म पर्सनली मैले अरू अरू गाडीको राम्रो सुनेको भएर होला, त्योसँग कम्पेयर गर्न खोज्दा चाहिँ it's a bit ठिकैको भनौँ न। And yeah guys, that's it for today। यो गाडीको भिडियो तपाईँलाई मन परेमा लाइक गर्नु होला। गाडीको बारे केही क्वेसन छ भने कमेन्टमा लेख्नु होला, म सक्दो आन्सर गर्न ट्राई गर्नेछु। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। See next video, bye bye।